समाजमा देखिएको बाइबल भनिने किताबमा, ग्रन्थमा दुईवटा भाग छ, एउटा पुरानो करार, एउटा नयाँ करार। जस्तो सन्तानहरू बाँडे जस्तो क्या, जेठो र कान्छो गरे जस्तो। पुरानो करार भनेको जिसस जन्मिनुभन्दा पहिलेको र नयाँ करार भनेको जिसस जन्मिसकेपछिका, अर्थात् जिसस मरिसकेपछि 67 देखि ल्याएर 79 वर्षको बिचमा लेखिएको जति शास्त्रहरू छन् नि, जति किताब छन्, त्यो नयाँ करारभित्र पर्छ। नयाँ करार लेखक खास भन्यो भने चारजना छन्, मत्ती, लुकास, यूहन्ना र मर्कुस। यिनीहरू कसैले पनि जिसस क्राइस्टलाई भेटेको चाहिँ छैन। काल्पनिक कथा सुनेर कसैबाट भनेर त्यस्तो लेखेका चाहिँ हुन्, उनीहरूले कसैलाई जिससलाई भेटेको छैन। यदि हामीले गहिरेर बाइबल अध्ययन गर्ने हो भने के पुरानो करारमा जिससको नाम छ त कहीँ? बाइबलको पुरानो करारमा आदमदेखि ल्याएर योसेफसम्मको इतिहास हेर्ने हो भने त्यहाँ कुनै पनि ठाउँमा येशूको नाम, जिससको नाम कहीँ पनि छैन। त्यहाँ एउटा शब्द आएको छ, इम्मानुएल। इम्मानुएल भनेको त्यो तपाईँ पनि हुनसक्छ, त्यो म पनि हुनसक्छु, जो पनि हुनसक्छ। यो व्यक्तिको नाम हो। नाम कहीँ पनि परिवर्तन हुँदैन। अमेरिकामा गए पनि कमललाई कमल नै भनिन्छ। कसैको नाम कमल छ भने त्यसलाई लोटस भनिँदैन, सूर्यलाई सूर्य नै भनिन्छ, त्यसलाई अमेरिकामा गए पनि सन भनिँदैन। हुन त हाम्रो इसाई मित्रहरूले यो ज्ञान जानकारी त छैन, तैपनि उहाँहरूको जानकारीको लागि, उहाँ जस्तो अन्धभक्तको लागि जानकारीको लागि यो पनि म ज्ञान दिन चाहन्छु। बाइबलको पुरानो करारमा कहीँ पनि यशैयामा इम्मानुएल भन्ने शब्द लेखिएको छ। इम्मानुएल भनेको जिसस क्राइस्ट हो भनेर कोही पनि कुनै पनि ठाउँमा प्रमाणित हुँदै हुँदैन। अब यिनीहरूले जस्तो नेपालको इसाईहरूले त्यो त जबरजस्त घसिटेर यही नै जिसस, यही नै जिसस भन्छन्, त्यो चाहिँ उनीहरूको गलत हो। त्यो पुरानो करारको हिसाबले त्यो नयाँ करारमा भएको जिसस इम्मानुएल र जिसस एउटै हो भन्ने चाहिँ एउटा पाखण्ड नै हो, त्यो अज्ञान नै हो। किनकि इम्मानुएल भन्नु जिसस क्राइस्ट हो भन्नु अज्ञान हो। त्यहाँ इम्मानुएलको अर्थ उनीहरूले के लगाएका छन् नि, खुदा अर्थात् यहोवा उसँग भन्ने अर्थ लगाएका रहेछन्। त्यो नामको अर्थ तपाईँ जे पनि लगाउन सक्नुहुन्छ नि त। इम्मानुएल भनेको नाम हो, त्यो कुनै गुण शब्द होइन, गुणवाचक शब्द होइन, त्यो नाम हो। नाम कहिले पनि परिवर्तन हुँदैन। जस्तो मेरो नाम बुद्ध पुरुष, म जहाँ गए पनि नलेज मेल चाहिँ भनिँदैन कि, बुझ्नुभयो कि नै? मलाई बुद्ध पुरुष नै भनिन्छ, चाहे इङ्ग्लिसमा भन्नुहोस्, चाहे हिब्रूमा भन्नुहोस्, चाहे अरबीमा भन्नुहोस्, चाहे नेपालीमा भन्नुहोस्, चाहे चाइनिजमा भन्नुहोस्, जहाँ भने पनि बुद्ध पुरुष नै भन्छ। मलाई नलेज मेल भनेर चाहिँ भन्दैन कि। हो, त्यस्तै इम्मानुएल नाम हो, त्यो नाम कहीँ पनि गएर परिवर्तन हुँदैन र त्यो नामको अर्थ धेरै हुन सक्छन्। नामको अर्थ तपाईँ जे पनि राख्न सक्नुहुन्छ नि। कसैको नाम राम छ भने अब रामको अर्थ अलग अलग छ, कृष्ण छ भने त्यो नामको अर्थ अलग छ, राधा छ भने त्यो नामको अलग अर्थ छ। त्यस्तै इम्मानुएलको अर्थ चाहिँ जे होला, त्यो खुदा अर्थात् तिमीहरूको यहोवा उसँग भन्ने अर्थ लाग्ला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो जो इम्मानुएल भन्ने नाम छ त्यो जिसस क्राइस्ट हो भन्ने कुनै पनि हालतमा कोही पनि प्रमाणित हुँदैन। पुरा बाइबलको पुरानो करारमा कहीँ पनि प्रमाणित गर्न सक्दैन, छ भने खुला चुनौती मेरो सबैलाई। बाइबलको कसैले पनि यो कुरालाई प्रमाणित गर्न सक्दैन, किनकि बाइबलमा पुरानो करारमा कहीँ पनि जिससको नाम यीशु, जिसस जे भने पनि छैन। छ भने खुला चुनौती हाम्रो इसाई मित्रहरूलाई छैन। तर उहाँ त उनीहरूले यस्तो हुन्छ उस्तो हुन्छ यो भनेको छ भने त्यो तपाईँ पनि हुनसक्छ, त्यो म पनि हुनसक्छु, या अरू पनि हुनसक्छ, अरू कोही हुनसक्छ, त्यो जिसस क्राइस्ट नै हो भन्ने कुरा होइन। हुन त उनीहरूले सहारा खोज्नको लागि हाम्रो भविष्य पुराण प्रतिसर्ग पर्व खण्ड 3 अध्याय 1 को 1 देखि 18 सम्म यो छ ऊ छ, 1 देखि 16 सम्म यो छ ऊ छ भन्छन्, तर त्यहाँ विस्तृत रूपमा के लेखिएको छ भन्ने कुरा कहिले पनि अध्ययन गर्दैन। एउटा श्लोक देखाएर हुन्छ, पुरै श्लोक देखाउन जिससको बारेमा त्यहाँ के भनिएको छ। बेस्याको छोरा भएर जन्मिनेछ, कुमारी आमाले जन्माउनेछ, त्यो समाजको विकृति हुनेछ, आफूलाई उसले मलेच्छ धर्मको सुरुवात गर्नेछ, त्यसले पतिततिर लानेछ भनेर स्पष्ट भनेको छ। त्यो पढ्ने त होइन तिमीहरूले इसाई मित्रहरूले। अनि सुनेर अर्काले आधी आधी एडिट गरेर दियो, त्यसैलाई चाहिँ प्रचार गर्ने कोसिस गर्छन्। तर म चाहिँ बाइबल पढेर रगडेर आएको हो, त्यही भएर बाइबलको धेरै कुरा ज्ञान छ मलाई। र जिसस कहीँ पनि यहोवाको एउटा मात्रै पुत्र चाहिँ होइन। बाइबलको उत्पत्तिको 6 गएर हेर्नु भने त्यो यहोवाका धेरै पुत्रहरू भएका छन्। गएर उत्पत्ति पढ त, कि पुरानो करार गलत हो भन्नुपर्छ? यदि पुरानो करार गलत हो भने नयाँ करार पनि सिधै गलत नै प्रमाणित हुन्छ। जुन रुखको जरै छैन त्यो रुखलाई जीवित भन्न सकिँदैन, किनकि बाइबल अर्थात् नयाँ करारको जरो भनेको पुरानो करार नै हो। र पुरानो करारमा जिसस क्राइस्टको नाम कहीँ पनि छैन।
इम्मानुएल चाहिँ इम्मानुएल भनेको नाम हो। नाम अरू एउटा व्यक्तिको नाम लगाएर अर्कालाई जोड्नु भनेको पागलपन नै हो, पाखण्डी नै हो। त्यसैलाई अज्ञानको पहिलो बिन्दु भनिन्छ। त्यही भएर मैले यो भिडियो बनाउँदैछु हाम्रो इसाई मित्रहरूलाई जानकारीको लागि। बाइबलको कुनै पनि अंश, पुरानो करारको कुनै पनि अंशमा जिससको बारेमा व्याख्या गरिएको छैन र जिससको नाम पनि उल्लेख छैन। पुरानो करारमा भनिएको इम्मानुएल भन्ने जिसस होइन, किनकि त्यो कुनै व्यक्ति हो, त्यो आज भएको छ कि छैन थाहा छैन र हिजो थियो थिएन मलाई त त्यो पनि थाहा थिएन, त्यो अहिलेसम्म थाहा कसैलाई पनि छैन। किनकि यो भरमको खेती गर्ने काम इसाईहरूको हो, जसको कारणले मनुष्यमा भरम मात्रै पारिरहेका छन्। तर त्यो भरमबाट बाहिर आउनुहोस्। तर पुरानो करार तपाईँले भन्ने त मुक्तिदाता मुक्तिदाता भन्छ नि जिसस। कृष्णले त भगवान् श्री कृष्णले गीतामा त सत्यको बीज नै म हुँ भन्नु छ। उसले त जीवन र सत्य म हुँ भनेको थियो नि जिससले। कृष्णले त सत्यको बीज नै म हुँ भन्नु छ। बीज विश्लेषण गर्ने क्षमता तिमीहरूको छैन। र अर्को एकजनाले भन्दै थियो, कृष्णको बारेमा भन्दै थियो के अरे सबै कार्य मलाई त योगेश्वर श्री कृष्णले समाजमा रहेर समाजबाट कसरी चल्न सकिन्छ, समाज के हो, समाजमा कसरी रहने र समाजमा कसरी कार्य गर्ने भन्ने बारे सिकाउनु छ। सबै सिकाउनु भयो कृष्णले मलाई महाभारतमा। त्यो ज्ञान अहिले पनि मसँग छ। तिमीहरूको जिसस क्राइस्टले त विवाह नै गरेन, 33 वर्षसम्म के गरेर बसेको थियो, तिमीहरू किन विवाह गर्छौ? र अहिलेसम्म चर्चमा जति नन बन्नलाई गएका छन् नि नारीहरू सबै पोर्नस्टार बनेर निक्लेका छन्। 80% नारीहरू पोर्नस्टार बनेर निस्केका छन्। तिमीहरूलाई थाहा होला, अश्लील चलचित्रका नायिका बनेर आएका छन् तिमीहरूको चर्चबाट निक्लिने नारीहरू। यो ज्ञान छ छैन तिमीहरूलाई? छ नि त, तर तिमीहरूले के भन्दा दिमागमा कुहिएको दिमाग ढक्कन लागेको छ, त्यो भएर बाहिर निक्लिँदैन त्यो ज्ञान। त्यही भएर कहिले पनि अन्धभक्तले हात्ती छामे जस्तो काम नगर। पुरानो करार एकचोटि राम्रो तरिकाले पढ, त्यहाँ जिससको नाम कहीँ पनि छैन। एउटा नाम चाहिँ इम्मानुएल, इम्मानुएल भनेको जिसस हो भनेर तिमीहरूले ठोक्छौ, त्यो गलत हो। किनकि इम्मानुएल नाम हो, नाम कहीँ पनि परिवर्तन हुँदैन। हुनसक्छ जिसस जस्ता कैयौँ अरूकाले मेल खाएका होला नि त आफ्नो ठाउँमा चाहिँ इम्मानुएलको मतलब त्यहाँ छ, तर जिसस नै हो भनेर कुनै पनि बाइबलको पुरानो करारले प्रमाणित गर्दैन, नयाँ करारले पनि त्यो कुरालाई प्रमाणित गर्न सक्दैन। किनकि जो नयाँ करार लेख्ने चारजना व्यक्ति छन्, तिनी व्यक्तिहरूको जन्म जिसस मरेको 69, 68, 69 वर्षपछि उनीहरूले त्यो नयाँ करार लेखेका छन् भने त्यो जिसस मिल्दै नमिल्ने मान्छे जिससको बारेमा लेख्यो भनेर कुन चाहिँले मान्न सक्छ? त्यही भएर तिमीहरूको ज्ञान कुनै पनि तर्कको कसैमा आउनै सक्दैन। एक, तिमीहरूको बाइबलबाट जिसस हो भन्ने कुरा प्रमाणित गर्नै सक्दैन। बाइबलबाट के के प्रमाणित गर्न सक्दैन म भन्छु, जिसस मुक्तिदाता हो भनेर बाइबलको पुरानो करारबाट प्रमाणित हुँदैन र पुरानो करारमा भनेको इम्मानुएल भनेको जिसस क्राइस्ट हो भन्ने कुरा पनि कहीँबाट प्रमाणित हुँदैन। दोस्रो कुरो, दुनियाँमा शैतान छैन। यदि शैतान छ भने त्यो बाइबलको यहोवा नै हो, अरू कोही पनि होइन। किनकि बाइबलले शैतानलाई बनाएको छ बाइबलको यहोवाले। यदि उसँग क्षमता हुन्थ्यो भने बाइबलको यहोवाले शैतानलाई नियन्त्रण गर्न सक्थ्यो, उसले सकेन, उसलाई स्वतन्त्र छोडिदिएको छ। त्यही भएर तिमी जस्तोलाई भड्काउनेलाई जिसस जस्ता शैतानले पठाएको छ, बुझ्यो कि नै? त्यही तिमी जस्ता भड्काउनलाई, खल्टामा हार्नलाई, सत्यज्ञानबाट पतित गराउनलाई, तिमीहरू जस्तोलाई अज्ञान अरू बाँड्नको लागि शैतानले अर्थात् यहोवा शैतानले जिसस जस्तो व्यक्तिलाई पठाएको छ, जसले मलेस धर्मको सुरुवात गर्छ। त्यसैको प्रभावमा नेपाली इसाईहरू आएका छन्। अहिले युरोपबाट बल्ल बुझ्दैछन् र उनीहरू इसाईलाई छोडेर, चर्चहरू छोडेर मन्दिरतिर आउँदैछन्। तिमीहरूले चाहिँ बुझ्दै नबुझेर मन्दिर छोडेर, जो सृष्टिको संरचनाको विधान मन्दिरमा छ त्यसलाई छोडेर चाहिँ चर्च जाँदैछ। चर्चको कुनै पनि विधानै छैन अहिलेसम्म। तिमीहरूलाई यो कुरा ज्ञान छैन, त्यही भएर अलिकति ज्ञान सिक्ने गर। र दोस्रो कुरो शैतानको बारेमा भन्ने भने शैतान दुनियाँमा छैन, म मान्दैन। तैपनि यदि शैतान छ भने बाइबलको हिसाबले शैतान छ भने त्यो हो बाइबलको यहोवा। किनकि शैतान बनाएको बाइबलको यहोवाले, जसले जसलाई बनायो त्यो त्यसको पिता हुन्छ। त्यही भएर शैतानको पिता यहोवा हो भने यहोवा नै सबभन्दा ठुलो शैतान हो। त्यही शैतानले बनाएको यहोवा, त्यही शैतानले पठाएको, अर्थात् शैतान, त्यही शैतान जसले बनायो त्यो यहोवा हो। त्यही यहोवा जसले जिससलाई बनायो भने शैतान र जिसस दुई भाइ पर्छन् नातामा पनि। किनकि शैतानको निर्माता र जिससको निर्माता एउटै हो, यहोवा। त्यही भएर तिमीहरूले शैतानलाई मान्ने या ईश्वरलाई मान्ने, यो दुईटा विश्लेषण गर्न जरुरी छ। किनकि शैतान र जिससको निर्माता पिता एउटै हो। भनेपछि शैतानको पिता यहोवा हो, जिससको पिता पनि यहोवा हो भने शैतानको निर्माता पनि यहोवा नै हो। र शैतानको सबभन्दा ठुलो गडफादर, शैतानको गडफादर भन्छ नि, त्यो भनेको यहोवा हो। तिमीहरू त्यही यहोवाका भक्त हो, त्यही यहोवाका भक्त हो जो शैतानको पिता हो। त्यही भएर ठुलो शैतानको भक्त हो तिमीहरू। त्यही भएर यहोवा नै शैतान हो, मुख्य शैतान यहोवा। त्यसपछि अर्को शैतान भन्छ जसलाई इब्लिस भनेको छ बाइबल कता कुरानतिर हो, लुसिफर पनि भन्दो रहेछन् बाइबलतिर है। त्यही लुसिफरको साथ साथ आएको जिसस क्राइस्ट उसको भाइ हो। भनेपछि शैतान र जिसस भाइ भाइ पर्छन्। तिमीहरू त्यही भाइ भाइको पूजा गर्ने मात्रै मान्छे हो। तिमीहरू इसाई भनेका, त्यही भएर तिमी पतनतिर जाँदैछौ। तिमीहरूको त्यही भएर उसले नरकको डर देखाएको छ क्या, त्यही भएर तिमीहरू नरकमै जाने हो, अरू केही पनि होइन। कुनै नेपालको कुनै पनि इसाई माइकालाल जन्मेको छैन पुरानो करारमा यो इम्मानुएल भनेको जिसस नै हो भनेर प्रमाणित गर्न सक्ने नेपालमा कोही इसाई माइकालाल जन्मेकै छैन। शैतानको जो शैतान भन्दैछ नि बाइबलले, त्यो शैतान भनेको यहोवा होइन भनेर प्रमाणित गर्ने। र कोही माइकालाल इसाई जन्मेको छैन जिसस क्राइस्ट शैतानको भाइ होइन भनेर प्रमाणित गर्न सक्ने। यो सबै शैतानको तिमीहरूलाई भड्काउने जो चाल छ नि, त्यो शैतानको कार्य तिमीहरूले गर्दैछौ। हामीहरू त ईश्वर भक्त, त्यही भएर त हिन्दूहरू कुनै पनि रामको भक्त कृष्णको मन्दिरमा जान्छ, कृष्णको भक्त लक्ष्मीको मन्दिरमा जान्छ, लक्ष्मीको भक्त कुनै पनि कोतहरूमा जान्छ। तिमीहरूको रोमन रोज क्याथोलिकलाई रोमन क्याथोलिकको चर्चमा जाँदैन, तिमीहरू के कुरा गरेको?